शरीर बेचेर तिर्नुहोस् भनेर भन्छ लघुवित्तले। हामी शरीर बेचेर हो, यो नेपाल सरकारले आज नेपाल खोलेको छ यहाँ।
लघुवित्तीय संस्थाहरू खारेज गर्नुपर्छ।
यो त हाम्रो एउटा नमुना हो। हामीले धेरै थोरै जनसङ्ख्यामा छौँ, अब हामीले लाखौँ जनता यहाँ उतार्न छौँ। अब
आदरणीय दर्शकवृन्द नमस्कार, म ज्ञानु श्रेष्ठ। यति बेला म नयाँ बानेश्वरमा छु। यहाँ 77 जिल्लाबाट लघुवित्त पीडितहरू आफ्नो माग पुरा नभएको भन्दै आन्दोलनमा उत्रिएका छन्। यहाँ आन्दोलनमा उत्रिने क्रममा आन्दोलनकारी र सुरक्षाकर्मीबीच धकेला धकेलको स्थितिसम्म भएको थियो। यसै विषयमा तयार पारिएको एक सामग्री अबको क्रममा।
हामी 18 महिनासम्म हाम्रो माग सरकारले सुन्छ कि भनेर हामी यसरी शान्तिपूर्वक नै हामीले आन्दोलन गर्दै आएका थियौँ, गरिरह पनि छौँ, गर्दै पनि आइरहेको छौँ र गरी पनि रहेका थियौँ हामी अरू देशमा। आजको दिनमा फेरि पनि हामी शान्तिपूर्ण नै नारा जुलुस गर्दै आएको थियौँ। यहाँ आउँदा हामी यहाँनिर जाँदै गर्दा यहाँ पुलिस प्रशासनले बार लगायो, छेक्यो हामीलाई। अनि छेक्दा हामीलाई छोड्नुहोस्, हाम्रो माग हामीले पुरा गर्नको लागि हाम्रो माग उहाँले पुरा उसले गर्छ भने हामी जान्छौँ, छोडिदिनुहोस् भनेर भन्दाखेरि दिदीबहिनीहरू ढकला गर्दाखेरि पुलिसले लठीचार्ज गर्नुभयो। एकजना दिदीको माथि लठीचार्ज गर्दाखेरि मैले उहाँको लठी रोक्दाखेरि हो, मैले उहाँले लठी हान्दाखेरि मैले यसरी रोक्दाखेरि मलाई चोट लाग्यो, मेरो यहाँदेखि हात काट्यो, मेरो बलटुरी यहाँबाट हातबाट बोक्दै जाँदाखेरि एकजना मिडियाले देखेर मसँग आएर भन्नुभयो के भयो भनेर भन्नुभयो। अनि मैले पुलिसले हानेको भनेको हो, त्यो दाइलाई हान्दाखेरि मैले त्यो दिदीलाई हान्दाखेरि रोक्दाखेरि नै मलाई चोट लागेको हो। किनभने यदि राज्य यो देशमा नेपाल सरकार छ, राज्य छ भने हाम्रो माग पुरा गरोस्, यदि राज्य छैन, नेपाल सरकार छैन भने हामीलाई यो जनता होइन भने हामीलाई यो देशबाट निकाला गरिदियोस्। हाम्रो माग के छ भने लघु वित्तीयको सङ्गठनमा, किनभने राष्ट्रिय ब्याङ्कले पैसा लगाउनु थियो भने किन लघु वित्तीयले लगायो? राष्ट्रिय ब्याङ्कले जनतालाई दिनुपर्ने हो नि। जनतालाई उसले सस्तो ब्याजमा दिन्थ्यो भने जनताले यहीँ आफ्नो नेपालमा देशमा केही व्यापार बिजनेस गरेर बस्थ्यो। हाम्रो श्रीमान, हाम्रो छोराछोरी, हाम्रो दाइभाइ खारी मुलुकमा गएर प्लास्टिकमा भात खान पर्दैन थियो। आज हाम्रो श्रीमान, हाम्रो दाइभाइहरू आज खारी मुलुकमा गएर प्लास्टिकमा भात खाइरहेछ, किनकि यही राष्ट्रिय ब्याङ्कले नै नेपाल सरकारले गर्नुभन्दा, किनकि ठुला ठुला कारखाना, ठुला ठुला उद्योग आज लघु वित्तीयले लगाउने पैसा आज यो देशमा लगाउँथ्यो भने यही काम पाउँथ्यो नि हाम्रो श्रीमानहरूले, हाम्रो दाइभाइहरूले, किन जानु पर्थ्यो? आज यहाँको त्यो पनि गर्न नसक्ने, हामीले 18 महिनासम्म माग्दै आएको माग पनि हाम्रो पुरा नगर्ने। हाम्रो मणिराम गेवाली आज 12-13 दिनसम्म अनुसन्धानमा बसेर उहाँ मर्ने अवस्थामा भइसक्यो। आज के भन्छ यहाँ यो राष्ट्रिय ब्याङ्कको गभर्नरले मरे मर्छ अनि मणिराम गेवाली मरे मर्छ, हामीले वार्तामा आउँदैन भने भन्ने, यदि मणिराम गेवाली मरे मर्छ भनेर भन्ने नि उहाँलाई पनि भोलि त्यो मर्ने दिन आउनेछ, उहाँलाई पनि भोलि त्यो मर्ने दिन आउनेछ। मणिराम गेवाली मर्नु भएन, मणिराम गेवाली मर्ने ठाउँमा यदि नेपाल सरकार छ यसले सक्छ भने हामी जनतालाई गोली हानेर मारोस्, हाम्रो ऋण त्यस्तै मिना हुन्छ, हाम्रो ऋण त्यस्तै मिना हुन्छ। किनभने हामी बाँच्दासम्म हाम्रो ऋण मिना हुने छैन। यो जबसम्म यो सरकारले सुन्दैन, जबसम्म यदि यो सरकार जिउँदो छ, कान छ भने कान खोलेर सुनोस्, कि त यो मेरो जनता होइन भने हामीलाई देश निकाला गरोस्, कि भने हाम्रो ऋण मिना गरोस्। ऋण कसरी मिना गर्ने त्यसलाई थाहा छ होला, त्यसले कति पर्सेन्टमा लघुवित्तलाई लगानी दिएको छ र कति पर्सेन्टमा लघुवित्तले हामीलाई लगाएको छ भने त्यसलाई राम्रोसँग थाहा छ राष्ट्रिय ब्याङ्कलाई। त्यो राष्ट्रिय ब्याङ्कले हिसाब गरेर गर्न पर्यो। यहाँ हिसाब गरेर हाम्रो अहिले फर्केर जानलाई हामीसँग गाँस छैन, बाँस छैन। मसँग 3 कट्ठा जग्गा थियो, आज लकडाउनको समयमा आज त्यो 3 कट्ठा जग्गा पनि बेचेर मलाई 36% दरले मैले तिरेछु। आज छिमेकी ब्याङ्कमा रुसमा गएर मैले 36% दरले पनि मैले तिरेको छु। 3 कट्ठा जग्गा बेचेर, 3 कट्ठा जग्गाको नाममा मैले बेचेर सबै मैले ऋण तिरिसकेँ भने अब मसँग केही पनि छैन भने मैले के बेचेर तिर्ने? अब के बेचेर तिर्ने? घरमा आउने शरीर बेचेर तिर्नुहोस् भनेर भन्छ लघुवित्तले। हामी शरीर बेचेर हो, यो नेपाल सरकारले आज नेपालमा खोलेको छ यहाँ गरेर तिर्नलाई, ऋण तिर्नलाई आज लघुवित्त गरेर हामीले पैसा तिर्न हामीले बाध्य बनाउँछ भने हामीलाई लघुवित्तले नेपाल सरकारले नै खोलोस् दियोस्, यहाँ नेपालमा राज्यले नै खोलिदियोस्, हामी त्यो काम गरेर पैसा तिर्न तयार छौँ। नत्र भने किन लघुवित्तलाई आज राष्ट्रिय ब्याङ्कले पैसा दिएर हामीलाई तपाईँको इज्जत लुटाएर पैसा तिर्नुहोस् भने किन बाध्य बनायो? आज हामीलाई भन्न लगायो तपाईँहरू डोरी लिएर मरोस् भने डोरी आज डोरी किनेर हामी ल्याइदिन्छौँ भन्ने, डोरी किनेर यति लघुवित्तले दिने, लघुवित्तले हामीलाई डोरी किनेर दिने पैसा लघुवित्तको पनि त्यही राज्यले नै दिएको, त्यही राष्ट्रिय ब्याङ्कले नै दिएको, त्योसँग पैसा धेरै भएर त हामीलाई डोरी किनेर दिन लाग्यो नि मर्नको लागि। हामीले छोड्ने छैनौँ। जबसँग राज्य छ, कान सुन्छ भने दुईमा एक गरोस्, कि हाम्रो माग पुरा गरोस्, कि मेरो जनता होइन भनेर हामीलाई यहाँबाट निकाला गरोस्।
म यहाँ आएको यही अब लघुवित्तको पीडाको कारणले पीडित भएर अब दिदीबहिनीको यहाँ उ गर्दाखेरि धक्ला धक्ली गर्दाखेरि रोकिरहेको छु म।
नेतृत्व अब म अध्यक्ष, जिल्ला अध्यक्षको नाताले पनि मेरो कर्तव्य बन्छ भनेर रोक्न गएको। रोक्दाखेरि दिदीबहिनीले धक्लिरहेको छ, त्यही माथि त्यो प्रहरीहरूले मलाई लाठीचार्ज गरेछ क्या, लाठीले हानेछ, यहाँ एक लाठी हानेछ, एक लाठी हानेछ।
जे जस्तो भए पनि दिदीबहिनी त्यति अत्याचार त गर्नुभएको छैन।
अनि म हामी शान्तिपूर्वक गरिरहेको छु नि त, हाम्रो आफ्नो हक अधिकार मागिरहेको छु भने हामी कहाँ जानु त?
पीडित दिदीबहिनीलाई लाठीचार्ज गर्न पाइन्छ त? यसरी पाइन्छ लाठीचार्ज न सुरक्षा गर्मीले लाठीचार्ज गर्ने हो।
हाम्रो यहाँ हामीलाई सुरक्षा दिन आएको हो कि लाठीचार्ज गर्न आएको हो भन्नु त? त्यही भएर अहिले हेर्नु यहाँ कस्तो हानेछ कि यहाँ लाठीचार्ज गरेछ मलाई। यो सुरक्षाकर्मीको यो दायित्व हो, यो कर्तव्य हो सुरक्षाकर्मीहरूको।
जुन यो लघुवित्त संस्थाले ठगेको छ, आज दिदीबहिनीलाई हामीले बचाउने काम गऱ्यौँ। दिदीबहिनीले हिसाब किताब माग्दाखेरि पनि हिसाब किताब नदिने, हामीले त राज्यसँग हाम्रो हिसाब किताब दिलाइदिए राज्य भनेर हामी आन्दोलन गरेको हो। जुन नीतिमा लगानी गर्न पर्ने त्यो हिसाबले लघुवित्त संस्थाले गरेन, गाउँ गाउँ पसे दिदीबहिनीलाई फसाए। अब यिनका अन्त हुनुपर्छ, यो देशबाट यो लघुवित्त संस्था खारिज हुनुपर्छ। यो जुन ऋण छ, यो नाजायज ऋण यो देशमा खारिज हुनुपर्छ। दिदीबहिनीको ऋण खारिज हुनैपर्छ। यो त हाम्रो एउटा नमुना हो। हामीले धेरै थोरै जनसङ्ख्यामा छौँ, अब हामीले लाखौँ जनता यहाँ उतार्न छौँ। अब आज हाम्रो दिदीबहिनीले शान्तिपूर्वक रैली गर्दा पनि हाम्रो दिदीबहिनीलाई सुरक्षा गर्ने सुरक्षाकर्मीले लाठीचार्ज गर्ने, आज दिदीबहिनीलाई ज्यान बचाउने ठाउँमा उहाँहरू लाठीचार्ज गर्ने, यो त गलत हो नि। आज दिदीबहिनीले आफ्नो न्याय खोज्न नपाउने, आज दिदीबहिनी गरिब जनताको न्याय कसले हेऱ्यो त? आज दिदीबहिनी आफ्नो न्याय खोज्न आफ्नै बाटोमा हिँडिराख्दाखेरि आज दिदीबहिनीमाथि लाठीचार्ज गर्न पाइन्छ? दिदीबहिनी कहाँ जाने? दिदीबहिनीको पक्षमा न नेता उठ्छ, न दिदीबहिनीको पक्षमा वडा कार्यालय आज दिदीबहिनीले जिताएर पठाएको नेता खै त? आज दिदीबहिनीको मर्का हेर्न परेन। आज दिदीबहिनीले टोइलेट छैन, दिदीबहिनीलाई बस्ने ठाउँ छैन। आज दिदीबहिनीले के गल्ती गर्दैछ? दिदीबहिनी आफ्नो न्याय हेर्न नपाउने, यिनी गएर गलत कानुनी हिसाब गरेर यिनीहरू लगानी गर्ने, दिदीबहिनीलाई फसाउने, आज मिटर ब्याजमा फसाएको यिनीहरू हो, यिनी दलाल हो। यही लघुवित्त जाने मिटर ब्याज हो, मिटर ब्याजमा डुबाउने, सारा सम्पत्ति डुबाउने लघुवित्त संस्था हो। आज यो लघुवित्त संस्थाले हिसाब गर्यो भने हाम्रो दिदीबहिनीको उल्टो पैसा आउँछ। आउन त यो नमुना आउन त 77 जिल्लाबाट आउनु भएको छ। यदि हाम्रो सुनवाई भएन भने एउटा घरमा 5जना हुन्छ, दुईटाले काम गर्यो भने एउटा घरको परिवार दुईटा निस्क्यो भने 58,60,000 दिदीबहिनी हुनुहुन्छ। अब आफै जोड्नुहोस् कति जनता यहाँ झर्नेछन् काठमाडौँमा, कति जनता झर्नेछन्। यो बाटोदेखि तपाईँको के अरे यो नागढुङ्गा शुद्ध हामीले बलक गरिदिन्छौँ। एउटा रासन पानी आउन दिन्नौँ हामीले। हामी पनि भोका मर्छौँ, यहाँको पनि मान्छेलाई हामी भोका राख्छौँ। किनभने आजसम्म आज हाम्रो 14 दिन हाम्रो मणिराम सर आज अनसन बस्दाखेरि आज कोही पनि हेर्न आएन। किन आएन? के उहाँ यो देशको नागरिक छैन? आज उहाँ देशको गरिब जनताको मुद्दा उठाउँदाखेरि के उहाँ नजायज काम गर्नुभएको छ? उहाँ नेता हो, उहाँ ऋणी होइन। तर आज जनताको मुद्दा उठाएर बिचरा अनसनमा बस्दाखेरि आज 14 दिन 15 दिन भइसक्यो। खै त, खै यहाँको राज्य, खै यहाँको नेता? हामीले नै जिताएर पठाएको हो। एउटा कुराहरू भन्न चाहन्छु, हाम्रो गरिब जनता कहिले झुटो बोल्दैन सर, कहिले जिन्दगीमा झुटो बोल्दैन। यिनी गरिब हो, तर आफ्नो नेत आफ्नो इमान कहिले बेच्दैन। जायज माग गर्दाखेरि आज राज्यले नहेर्ने, आज जनतालाई कति पीडा छ, आज लाठीचार्ज गर्ने, यो त गलत हो नि, सरासर गलत हो। हामीले हिसाब किताब खोजेको, खाएको ऋण तिर्दैनौँ हामीले भनेका थिएनौँ, तर सरकार हामीले जायज हामीलाई न्याय दिलाइदियो भनेर हामीले न्याय मागेको हो। हामीले न्याय पाउनु परेन। आज हाम्रा बालबच्चा कहाँ जाने? दिदीबहिनी बाटोमा आइसके, बच्चा बच्ची इन्डिया गएर भाडा मूल्य पढाइ छोडेर भाडा मूल्य जान परेछ, कसले हेर्ने? आज यो 58,60,000को दिदीबहिनी यिनका बालबच्चा कहाँ जाने? लघुवित्तको कर्मचारी गएर कालो सूचीमा हालिदिन्छ भन्छन्, तेरो नागरिकता बन्द गरिदिन्छ भन्छ। यिनी दिदीबहिनी रस्सी लिएर झुन्डे मार्ने बाध्यता यिनीहरू गराउने, 8 बजे 9 बजे गएर रिनो गर्ने क्रममा यिनीहरू पैसा 1 रुपियाँ नलेख्ने, 3 पुस्ता लेख्ने, लेप्ची लगाउने, दिदीबहिनीले फसाएर आज विगत 30 वर्षदेखि यिनी दिदीबहिनी बाटोमा उतार्ने लघुवित्त हो। लघुवित्त संस्था यो देशबाट खारिज हुनैपर्छ। मिटर ब्याजमा डुबाउने चाहिँ लघुवित्त संस्था हो। आज दिदीबहिनीसँग कानको गहना रहेन, मङ्गलसूत्र, किमती मङ्गलसूत्र बिचरा पनि बेचेर किस्ता तिरे, कुखुरा बेचेर किस्ता तिरे, बाख्रा बेचेर किस्ता तिरे, गाई पशु बेचेर किस्ता तिरे, सारा सम्पत्ति बेचेर किस्ता तिरे, घर घडेर धितो राखेर किस्ता तिरे। अब दिदीबहिनी कहाँबाट तिर्ने? तिर्दा तिर्दा पनि दिदीबहिनीको ऋण मिला नहुने, दिदीबहिनीको ऋण नघट्ने, आखिर किन? यो समूह ऋण बनाउने, एउटा तालीको भरमा यिनलाई लगानी गर्ने। एउटा महिलाले बढी खायो होला 10 लाख पर्दा पनि, 10वटा किस्ता पर्दा 10 लाखमा बढी खायो होला 30,000 भन्दा बढी कोही महिलाले खाएको छैन। किस्ता निकालेछ किस्ता तिरेछ, किस्ता निकालेछ किस्ता तिरेछ, एउटाबाट निकालेर एउटामा किस्ता तिरेछ। त्यसो गर्दाखेरि आज दिदीबहिनी आफ्नो हिसाब गर्दा यिनी त यी सबभन्दा डाका लघुवित्त संस्था हो सर।
सबभन्दा डाँका यो देशमा लघुवित्त संस्था हो। जबसम्म यो देशबाट लघुवित्त संस्था हट्दैन तबसम्म यो देशमा शान्ति हुँदैन। यो लघुवित्त यो देशबाट हट्नुपर्छ। यो दिदीबहिनी रोटी नुन र रोटी खान तयार छन्, तर यो लघुवित्त संस्था यो दिदीबहिनीलाई चाहिँदैन।
हाम्रो जुन यो लघुवित्तीय संस्थाले नेपालमा जुन 2049 सालदेखि दर्ता भएर अहिलेसम्म नेपालका गरिबी जनताहरूलाई जसरी आर्थिक कारोबार गर्नुपर्ने थियो, बैङ्किङ सुविधा दिनुपर्ने थियो, ठिक त्यसको विपरीत काम गरेको कारणले गर्दा लघुवित्तीय संस्थाहरू खारेज गर्नुपर्छ र जुन कहिल्यै फिर्ता नहुने गरी 58,60,000 लघुवित्तीय संस्थाका सदस्यहरूबाट 5 रुपियाँको दरले अहिले 30 वर्षसम्म उठाएको छ, त्यो फिर्ता गर्नुपर्छ, हिसाब किताब गर्नुपर्छ भनेर हाम्रो आन्दोलन सुरु भएको छ। सरसर्ती कानुनकै कुराबाट लिए, किनभने नेपालको संविधान 2072 र नेपालको मुलुक ऐन 2074 को परिच्छेद 15 को धारा 478 नम्बर धाराको दफा 2 को उपदफा 1 बमोजिम नेपालको कानुनमा वार्षिक 10% भन्दा कसैले पनि ब्याज लिन पाउँदैन भन्ने लेखेको छ। तर लघुवित्तीय संस्थालाई नेपाल राष्ट्र बैङ्कको वित्तीय विभागमा दर्ता गरेर 15 देखि 22% ब्याज लिएको र त्यस पछाडि जुन चक्रवृद्धि ब्याज भन्छ, फेरि ब्याजको स्याज पनि बनाएर लिएको हुनाले हामीहरू यो नियम कानुन नमान्ने संस्थाहरू नेपालमा काम छैन र सारा गरिब जनताहरूलाई ठगिसक्यो, कानुनलाई टेकेर ठग्यो, त्यसकारण संस्था खारेजीको निम्ति हाम्रो आन्दोलन छ।